हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजया दशमीको आज दशौं दिन अर्थात् टीका। आज यो दिन दशैंको निकै महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ र आज मान्यजनबाट टीका थापेर आशीर्वाद लिने पनि परम्परा रहिआएको छ। आज सर्वसाधारण नागरिकलाई विगतका वर्षहरू जस्तै यस वर्ष पनि पूर्व राजा त्यसैगरी पूर्व रानी को हातबाट टीका लाउने कार्यक्रम रहेको छ र यसै सन्दर्भमा यहाँ थुप्रै सर्वसाधारणहरू हामी लाइनमा देख्न सक्छौँ। उहाँहरू पूर्व राजा ज्ञानेन्द्र शाह त्यसैगरी पूर्व रानी कोमल शाहको हातबाट टीका ग्रहणको लागि उहाँहरू आउनुभएको छ। हामी दृश्यमा देखाइराखेका छौँ।
आगामी दिनमा अहिलेको अराजकतालाई अन्त्य भएर सत्यको विजय भएर यो देशमा स्थायित्व र संवैधानिक राजतन्त्रको शिरपेच लागेको राजा सबै जनताको चाहना र हाम्रो पनि शुभकामना यही। हामीलाई अति खुसी अति गर्व लागेको छ।
अब हामी त अब सधैँ आउने गरेका थियौँ, आयौँ, मान्ने ठाउँ मान्छौँ। कुनै परिवर्तनले त्यो मान्यतामा हामीलाई अन्तर गर्दैन।
अझै पनि पूर्व राजा पूर्व रानीप्रतिको मोह अझै घटेको छैन र सर्वसाधारणहरू विगतका वर्षहरू जस्तै यस वर्ष पनि टीका थाप्नको लागि निर्मल निवासमा बाक्लो रूपमा उपस्थिति हामी देख्न सक्छौँ। यो दृश्य हामी देखाइराखेका छौँ।
राजाबाट टीका लगाउने हाम्रो सुरुदेखिको परम्परा नै हो। त हाम्रो इस्लाम धर्ममा पनि छ कि जुन देशमा तपाईँहरू बस्नुहोस् त्यसको नियम कानुन मान्नुपर्छ। त्यस कारणले हाम्रो चाहिँ यो परम्परा छ कि अनि राजालाई चाहिँ हामी बढी चाहिँ सुख चाहिँ पाएको हुनाले कुनै पनि किसिमको चाहिँ राजाको बेलामा चाहिँ यस्तो थिएन कि आज जुन यो हामी भोगिरहेको छौँ। त्यस कारणले परम्परा भएको हुनाले हामी मुस्लिम, हिन्दू, सिख, इसाई सबै मिलेर चाहिँ यो टीका थाप्न आएको छ।
मुलुकमा राजतन्त्रको अन्त्य भइसकेको छ, तर पूर्व राजा पूर्व रानीप्रतिको मोह अझै पनि घटेको छैन र यो वर्षको दशैंमा टीका थाप्नको लागि सयौंको सङ्ख्यामा सर्वसाधारणहरू निर्मल निवास आइपुगेका छन् र उनीहरू घन्टौँ लाइनमा बसेर अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहको हातबाट टीका ग्रहण गरिराख्नु भएको छ। हाम्रो पनि विजया दशमीको शुभकामना। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।